दर्शकबिन, यो वर्षको पहिलो रिलिज फिल्म हुन् भुटान र खेल। गत शुक्रबार वैशाख 12 गतेबाट प्रदर्शनमा आएका दुवै फिल्मले प्रिमियरमा सुखद प्रतिक्रिया पाएका थिए। दुवै फिल्ममा स्थापित कलाकार भएकाले मल्टिप्लेक्सहरूले सोच पनि राम्ररी उपलब्ध गराए, तर व्यापार भने दुवै फिल्मको निकै उदेक लाग्दो छ। पहिलो दिनदेखि नै दुवै फिल्मको एउटा सो समेत हाउसफुल देख्न पाइएको छैन। दुवै फिल्मको प्री बुकिङ नै ध्वस्त थियो। देशभर गरी दुई फिल्मले प्री बुकिङमा 200 वटा टिकट पनि बिक्री गर्न सकेका थिएनन्। पहिलो दिन अर्थात् शुक्रबार डोरसेलमा पनि राम्रो हुन सकेन। दुवै फिल्मको शुक्रबारको अकुपेन्सी 5% भन्दा तल रहेको थियो। शनिबारको बिदामा समेत हलमा दर्शकको चर्को खडेरी देखिएको थियो। आइतबारदेखि त झन् अकुपेन्सी शून्य बराबर छ। प्रदर्शनको पहिलो दिन नै भुटान र खेलका झन्डै 90% सो दर्शक अभावले रद्द भएका थिए। अहिले पनि यही अवस्था छ। दर्शक नआएपछि केही हलले दुवै फिल्मलाई शनिबारबाट नै उतारेका थिए। कति हलहरूमा भने सोच बाँकी भए पनि दर्शक छैनन्। अब कुनै चमत्कार हुने सम्भावना पनि देखिँदैन। यसैले दुवै फिल्ममा भएको करोडौंको लगानी बालुवामा पानी खनाएसरह भएको छ। कतिपयले खेल बक्स अफिसमा डुब्नुको मुख्य कारण अभिनेत्री सुरक्षा पन्तको विवादमा परेको एउटा टेलिभिजन अन्तर्वार्ता मानेका छन्। यदि त्यस्तो हुन्थ्यो भने विवादरहित रहेको भुटान ब्लकबस्टर हुनुपर्थ्यो। यसैले खेललाई कुनै किसिमको विवादले असर गरेको होइन। कमजोर प्रचार प्रसार र कथावस्तुले दर्शकलाई आकर्षित गर्न नसक्दा दुवै फिल्मले असफलता बेहोरिरहेका छन्। र आजबाट यी दुवै फिल्मले बक्स अफिसमा छैटौं दिन पार गर्दैछन् र आज छैटौं दिनसम्म आइपुग्दा यी दुवै फिल्मको कलेक्सन निकै औसत देखिएको छ। चलचित्र खेलले हिजो बक्स अफिसमा पाँचौं दिन पार गरिसक्दासम्म लगभग 6 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब हेरौं निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति हुने हो, त्यो त हेर्न बाँकी नै छ। सम्भवतः निर्माण टिमले यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गर्ने छैन। त्यस्तै चलचित्र भुटानले हिजो बक्स अफिसमा पाँचौं दिन पार गरिसक्दासम्म लगभग 12 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको पनि निर्माण टिमको तर्फबाट त अफिसियल कलेक्सन अवश्य सार्वजनिक हुने छैन। यदि भयो भने कति हुने हो, त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन भइरहेका यी दुवै चलचित्रहरू, चलचित्र खेल अनि चलचित्र भुटान, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।